السلام عليكم ورحمة الله وبركاته. الحمد لله رب العالمين، والصلاة والسلام على سيد الأنبياء وأشرف المرسلين وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين. أما بعد، आजको मेरो विषय हो अल्लाहले हामीहरूलाई किन जन्म दिनुभयो। संसारमा हेर्दाखेरि संसारमा थुप्रै प्रकारका चिजवस्तुहरू छन्। पृथ्वीदेखि आकाशसम्म हामी जब हेर्छौँ, कुनै ठाउँमा रुख बिरुवालाई हेर्छौँ, कुनै ठाउँमा अन्य छुट्टा छुट्टै अल्लाह तालाले धेरै कुराहरू, धेरै चिजवस्तुहरूलाई जन्माउनु भएको छ। पर्वत, वन जङ्गल, समुद्र, आकाश, पृथ्वी, सूर्य, चन्द्रमा र विभिन्न प्रकारका मानिस र जनावरहरूलाई अल्लाहले जन्माउनु भएको छ। यसमा कुनै पनि दुई मत छैन। यस प्रकारका जति पनि चिजवस्तुहरू छन् त्यसबाट हामीहरू नै लाभान्वित हुन्छौँ। लाभ त्यसको हामीहरूले नै लिन्छौँ। सूर्य उदाउँछ, त्यसबाट हामी नै लाभान्वित हुन्छौँ। पानी पर्छ, त्यसको फाइदा हामीलाई नै हुन्छ। हावा बगिरहेको हुन्छ, हावाबाट पनि हामी नै लाभान्वित हुन्छौँ। यसर्थ साथीहरू, हेर्दाखेरि के हुन्छ, एउटा मानिसले संसारमा के कस्तो चिजवस्तुहरूको खाँचो छ, त्यसलाई के कति के कस्ता प्रकारका चिजवस्तुहरू चाहिन्छन्, ती सबैका व्यवस्था अल्लाह तालाले पहिलादेखि नै हाम्रो लागि गर्नुभएको छ। यहाँसम्म एउटा शिशु जब जन्म लिन्छ, त्यो बेला आँखा खुल्ने बित्तिकै जे जति त्यसलाई खाँचो थियो संसारमा पहिलादेखि नै अल्लाहले व्यवस्था गरिदिनु भएको छ। त्यसको आमाको छातीमा पनि अल्लाहले दुध दिनुहुन्छ। यसर्थ यहाँ प्रश्न आउँछ, यो सबैको लागि, सबैलाई अल्लाहले हाम्रो लागि नै जन्माउनु भएको छ, निर्माण गर्नुभएको छ। अब यहाँ प्रश्न के आउँछ, मानव जीवनको प्रमुख उद्देश्य के हो, कारण के हो, अल्लाहले हामीहरूलाई संसारमा किन पठाउनु भयो? हामी हेर्छौँ, जहिलेसम्म हाम्रो जन्म भएको थिएन, कसैसँग चिनजान पनि थिएन, हामीले कसैले चिनी पनि रहेको थिएन र हाम्रो पनि कसैसँग कुनै पनि खालको परिचय नै थिएन। हाम्रो जन्म नै थिएन भन्नाले परिचय कसरी हुन सक्छ? संसारमा अब आइसकेपछि एकअर्कासँग हाम्रो भेटघाट हुन्छ, एकअर्कासँग चिनजान भयो, माया ममता एकअर्काप्रति हाम्रो हृदयमा उत्पन्न हुन्छ। अब यो सबै भइसकेपछि मानिसको एक्कासी मृत्यु भइहाल्छ। मानिस भन्नाले जुन बेला संसारमा बस्न चाहन्छ, आफ्नो इच्छाले मानिस बस्न सक्दैन। मानिसको मृत्यु जहिले अल्लाहले चाहनुहुन्छ त्यसले मृत्यु भइहाल्छ। मानिस पहिला जुन खुसी भइरहेको थियो कसैको जन्म हुने बित्तिकै, अब मृत्यु पश्चात हामी भन्नाले दुखी हुन्छौँ कि अल्लाहले हामीहरूलाई संसारमा किन पठाउनु भयो, समस्यामा पार्नको लागि, दुखी पार्नको लागि वा अन्य कुनै ठुलो उद्देश्य छ। वास्तवमा दाजुभाइहरू, अल्लाहले हामीमाथि धेरै अनुकम्पा गर्नुभएको छ। अल्लाहले हामीहरूलाई संसारमा दुखी पार्नको लागि पठाउनु भएको छैन। अल्लाहले हामीहरूलाई संसारमा पठाउनु भएको छ आफ्नो उपासना गर्नको लागि, भक्ति गर्नको लागि। अल्लाहको उपासना भक्ति गर्नको हामीहरूलाई आदेश गरिएको छ। पवित्र कुरानमा छ, अल्लाह तालाले भन्नुभएको छ, वमा खलक्तुल जिन्न वल इन्स इल्ला लियअबुदुन। मैले जिन तथा मानिस प्राणीलाई मात्र आफ्नो पूजा गर्नको लागि, आफ्नो उपासना गर्नको लागि सृष्टि गरेको छु। भन्नाले हाम्रो सृष्टि, हाम्रो सृजनाको प्रमुख, हाम्रो जन्मको प्रमुख कारण के हो? हामी अल्लाहको भक्ति गरौँ, अल्लाहको उपासना गरौँ। तर संसारमा कतिपय साथीभाइहरू यस्ता पनि छन्, तिनीहरूले के भन्छन्, यो मात्र अन्धविश्वासको कुरा हो, यस्तो कुरामा हामी किन ध्यान गर्छौँ, संसार हो, जीवन हामी प्राप्त गरेका छौँ, जे जस्तो पनि गरेपछि केही पनि फरक पर्ने छैन, भन्नाले जीवन हो, यो 4 दिनको जीवन हो, थाहा छैन कहिले हाम्रो र तपाईँको मृत्यु हुन्छ। यसर्थ उनीहरूले के विचार गर्छन्, आफूले चाहे जस्तो संसारमा मजा गर्नु पर्यो, संसारमा आफ्नो तरिकाले जीवन व्यतीत गर्नु पर्यो। तर यस्ता खालका दाजुभाइहरूको यो भ्रम हो, यो गलत धारणा हो। अल्लाहले पवित्र कुरानमा भन्नुभएको छ, अफहसिबतुम अन्नमा खलकनाकुम अबसा व अन्नकुम इलैना ला तुर्जाउन। के तिमीहरू यो विचार गर्दछौ कि मैले तिमीहरूलाई व्यर्थ जन्माएको र तिमीहरू फर्केर मतिर आउने छैनौ? अल्लाह जसले हामी सबैलाई शरीर दिनुभयो, आँखा दिनुभयो, खुट्टा दिनुभयो, अङ्ग प्रत्यङ्ग दिनुभयो, जे जस्तो हामीलाई खाँचो थियो, जे जतिको आवश्यकता थियो, त्यो सबै अल्लाहले हामीहरूलाई निःशुल्क दिनुभयो। के को लागि? कसैमाथि अत्याचार गर्नको लागि, अन्याय गर्नको लागि, बलात्कार गर्नको लागि, जीवनको दुरुपयोग गर्नको लागि होइन, त्यस्तो होइन। यो मानिसको आफ्नो सोच विचार हुन सक्छ, तर अल्लाहले हामीहरूलाई संसारमा पठाउनु भयो। यत्रो व्यापक सृष्टिमा र यस्तो रमाइलो सृष्टिमा संसारमा अल्लाहले हामीहरूलाई पठाउनु भयो। त्यसको प्रमुख कारण के हो? हामी उहाँको भक्ति गरौँ, उहाँको पूजापाठ गरौँ। किन भन्नाले उहाँ हामी सबैको परीक्षा लिन चाहनुहुन्छ। संसारमा मानिस आएर के कस्तो गरिरहेको छ अल्लाहलाई पहिलादेखि नै थाहा छ। अल्लाह भन्नाले अल्लाहको ज्ञानमा अलिकति पनि कमी त्रुटि छैन। अल्लाह पहिलादेखि नै ज्ञानी हुनुहुन्छ। तर यहाँ समस्या के छ, उहाँले हामीहरूलाई स्वर्ग वा नर्क दिन चाहनुहुन्छ, परीक्षा लिन चाहनुहुन्छ। प्र्याक्टिकल रूपमा हामीहरू के कस्तो कर्म गरिरहेका छौँ त्यसैको आधारमा अल्लाहले हामीहरूलाई स्वर्ग वा नर्क दिन चाहनुहुन्छ। यो संसार हामी सबैको लागि परीक्षा स्थल हो। यसमा हामी के गरिरहेका छौँ, अल्लाहका दूतहरू हामी सबैको यो काँधामा बसेर भन्नाले हाम्रो कर्मपत्र तयार गरिरहेका छन्। राम्रो हामी कर्म गर्छौँ त्यसलाई पनि तिनीहरूले लेखिरहेका छन् र हामी नराम्रो खालका क्रियाकलापमा संलग्न हुन्छौँ त्यो सबै पनि तिनीहरूले लेखिरहेका छन्। यसर्थ दाजुभाइहरू, यो भन्नु मिल्दैन हामी संसारमा स्वतन्त्र छौँ, जे जस्तो मनमा आउँछ, जे जस्तो हाम्रो मन गर्छ त्यो नै हामी गर्छौँ। हाम्रो सोधपुछ कहिले पनि हुँदैन, कसैले हामीसँग केही पनि सोधपुछ गर्न सक्दैन। यो हाम्रो भ्रम हो। अल्लाहले जसले हामीहरूलाई सबै दिएर संसारमा पठाउनु भयो र सधैँ कतिजनाको जन्म हुन्छ र कतिजनाको मृत्यु हुन्छ। उहाँले जब हामी केही पनि थिएनौँ उहाँले हामी सबैलाई जन्म दिनुभयो। अर्कोचोटि हामी सबैलाई जीवित पार्न उहाँको लागि धेरै सजिलो छ। उहाँ मानिस जस्तै हुनुहुन्न, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, उहाँ अल्लाह हुनुहुन्छ र अल्लाहको अस्तित्व छुट्टै छ। यस साथीहरू, हामी कहिले पनि यस्तो खालको विचारमा नलगाउँ। मृत्यु पश्चात हाम्रो केही पनि हुने छैन, या हामी संसारमा जे पनि गर्न सक्छौँ अल्लाहले हामीसँग सोधपुछ गर्नुहुन्न। अल्लाहले अवश्य हामीसँग सोधपुछ गर्नुहुन्छ। एउटा अर्को पनि भ्रम हाम्रो गाउँघरमा के पाइन्छ, कतिजनाले के विचार गर्छन्, हामी पूजापाठ गर्छौँ, अल्लाहको भक्ति गर्छौँ भन्नाले अल्लाहको मान मर्यादा बढी हुन्छ, तर अल्लाहको पूजापाठ हामी गर्दैनौँ, भक्ति गर्दैनौँ भन्नाले उहाँको मान मर्यादा बढी हुँदैन। यो हाम्रो भन्नाले भ्रम हो। हामी अल्लाहको भक्ति गर्छौँ वा गर्दैनौँ, उहाँको मान मर्यादामा अलिकति पनि फरक पर्दैन। संसारमा जे जति पनि चिजवस्तुहरू छन् सबैले अल्लाहको गुणगान गरिरहेका छन्, अल्लाहको स्तुति गरिरहेका छन्, अल्लाहको प्रशंसा गरिरहेका छन्, तर हामीहरूले त्यो सबैलाई बुझ्न सक्दैनौँ। पवित्र कुरानमा अल्लाह तालाले भन्नुभएको छ, तुसब्बिहु लहु स्समावातु स्सबउ वल अर्ज़ व मन फीहिन व इन मिन शैइन इल्ला युसब्बिहु बिहम्दिही वलाकिन ला तफ्कहुन तस्बीहहुम इन्नहु कान हलीमन गफूरा। अल्लाहले के भन्नुभयो? सातवटै आकाश, पृथ्वी र तिनीहरूभित्र रहेका हरेक चिज वस्तुहरूले अल्लाहको स्तुति गरिरहेका छन्, अल्लाहको प्रशंसा गरिरहेका छन्। यसमा कुनै पनि यस्ता खालका चिजवस्तुहरू छैनन् जसले अल्लाहको स्तुति गरिरहेका छैनन्, बरु सबैले गरिरहेका छन्, तर हामीहरू त्यसलाई बुझ्न सक्दैनौँ। हामी चिजवस्तुहरूले के कस्तो खालको अल्लाहको प्रशंसा गरिरहेका छन् र के कसरी उहाँको स्तुति र उहाँको गुणगान गरिरहेका छन् त्यो सबै हामी बुझ्न सक्दैनौँ। निसन्देह अल्लाह तपाईँको सहनशील र उहाँ क्षमाशील हुनुहुन्छ। यो कसले भन्नुभयो? अल्लाह तालाले। यो रुख बिरुवालाई हामी हेर्छौँ, आकाश पतालमा जे जति पनि हामी हेर्छौँ त्यो सबै चिजवस्तुहरूले अल्लाहको गुणगान गरिरहेका छन्, अल्लाहको स्तुति गरिरहेका छन्, अल्लाहको प्रशंसा गरिरहेका छन्। तर हामी त्यो सबै कुरा हामीलाई थाहा हुँदैन, हामी त्यो बुझ्न सक्दैनौँ। यहाँ एउटा अर्को पनि ध्यान दिनुपर्ने कुरा के हो, हेर्नुहोस्, अल्लाहले संसारमा मानिसलाई पनि जन्माउनु भएको छ र त्यस्तै खालको अर्को एउटा प्राणी हो फरिस्ता। फरिस्ता जसलाई हामीहरूले एन्जेल, देवदूत पनि भन्छौँ, फरिस्तालाई पनि जन्माउनु भएको छ र त्यस्तै खालको अल्लाहले जनावरलाई पनि जन्माउनु भएको छ। तर यो सबैमा अल्लाहले केही छुट्याउनु भएको छ। फरिस्ताहरू आफ्नो इच्छाले केही पनि गर्न सक्दैनन्, अल्लाहले जे जति आदेश दिनुभएको छ त्यो त्यति नै गर्न सक्छन्, त्यसबाहेक तिनीहरूले केही पनि गर्न सक्दैन। अल्लाहले तिनीहरूलाई त्यति हक अधिकार, त्यति भन्नाले छुट दिनुभएको छैन। त्यस्तै खालको जनावर जहाँसम्म समस्या छ, जनावरले सत्य असत्य, हक र यो हक हो, यो सत्य हो, असत्य हो, यो सही हो, यो गलत हो, त्यसमा फरक जनावरले छुट्याउन सक्दैनन्। तर मानिसले अल्लाहले मन मस्तिष्क दिनुभएको छ, मानिसले आफ्नो बुद्धिको, आफ्नो मन मस्तिष्कको उचित प्रयोग गरेर यो सत्य हो, यो असत्य हो, यो राम्रो खालको बाटो हो, यो नराम्रो खालको बाटो हो, यसमा लाग्नु पर्ने हो, यसमा नलाग्नु पर्ने हो, यो सबै मानिसले छुट्याउन सक्छ। र त्यस्तै खालको मानिसले अल्लाहले हक अधिकार पनि दिनुभएको छ, त्यसले आफ्नो हक अधिकारको सदुपयोग पनि गर्न सक्छ र दुरुपयोग पनि गर्न सक्छ। यसर्थ अल्लाहले हामीहरूलाई श्रेष्ठ प्राणीको रूपमा जन्माउनु भएको छ। यसर्थ साथीहरू, हाम्रो दायित्व पनि हो हामी अल्लाहको भक्ति गरेर, अल्लाहको पूजापाठ गरेर जुन श्रेष्ठता अल्लाहले हामीलाई प्रदान गर्नुभएको छ त्यसको सुरक्षा गरौँ। नत्र भन्नाले मानिसले पनि जनावर जस्तै कर्म गर्न थाल्छ। मानिसले जनावर जस्तै कर्म गर्न थाल्यो भन्नाले अब मानिसमा र जनावरमा के को अन्तर रहन्छ, के को फरक रहन्छ? यसर्थ दाजुभाइहरू, यो संसार सधैँको लागि होइन, यो परीक्षा स्थल हो, केही दिनको लागि हो। हामीहरूलाई थाहा छैन कहिले हाम्रो मृत्यु हुन्छ, कहिले हामी संसारबाट गइहाल्छौँ। यसर्थ जीवन भन्नाले यो जीवनको सदुपयोग गरौँ र पारलौकिक जीवनमा स्वर्ग प्राप्तिका लागि विशेष गरी हामी प्रयास गरौँ। संसारमा बाँचुन्जेल जहाँसम्म संसारको कुरा हो, अल्लाहले यो भन्नुहुन्न भन्नाले तपाईँ यो काम नगर्नुहोस्, राम्रो काम नगर्नुहोस्, त्यसको पनि आदेश गरिएको छ। यहाँसम्म वैध जुन आजीविका छ, रोजीरोटीको कुरा आउँछ, त्यो पनि आर्जन गर्नुपर्छ, त्यसको लागि पनि परिश्रम गर्नुपर्छ। राम्रो खालको जुन कुराहरू छन् त्यसमा लाग्नुपर्छ, त्यसबाट इस्लामले मनाही गरेको छैन। तर मात्र संसारको लागि नै सबै गर्नु पर्यो, पारलौकिक जीवनलाई बिर्सेर यसबाट इस्लामले मनाही गरिरहेको छ। किनभने सदा सर्वदाको लागि यदि कुनै जीवन छ, त्यो जीवन भन्नाले आखिरतको जीवन हो, पारलौकिक जीवन हो। त्यसमा सफलता प्राप्तिका लागि हामी दिनरात एक गरी भन्नाले प्रयास गरौँ। अल्लाहसित अन्तमा बिन्ती छ, अल्लाहले हामी सबैलाई सांसारिक जीवनमा र पारलौकिक जीवनमा सफल पारुन् र अल्लाह तालाले हामी सबैलाई मृत्यु पश्चात स्वर्ग प्रदान गरून्। आमीन। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि वसल्लम तस्लीमन कसीरा। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।